हाल जमिनहरूलाई सार्वजनिक, सरकारी, गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखिए तापनि यस्ता जग्गाहरूको आवधिक अभिलेखीकरण, प्रयोगको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तह बीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन सकेको देखिँदैन। तीन तहको सरकार मात्रै नभएर मालपोत कार्यालय, नापी कार्यालय तथा स्थानीय प्रशासनबीच समेत समन्वयको टटकारो आवश्यकता देखिन्छ। सार्वजनिक जग्गा संरक्षणको सन्दर्भमा उच्चस्तरीय आयोगका सिफारिसहरू पनि कार्यान्वयनमा आउन सकेको देखिँदैन। अतिक्रमणको अवस्था गम्भीर रहे तापनि जग्गा अतिक्रमण गर्ने र गराउनेलाई कानुन बमोजिम कारवाही भएको पनि खासै देखिँदैन। तसर्थ सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन, सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न, आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गर्न गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन आग्रह चाहिँ गराउन। सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणको लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गर्न गराउन। सार्वजनिक, सरकारी गुठी, सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्ने कार्य गर्ने गराउन। पश्चिमका जग्गाहरूको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तिनै तह र सम्बद्ध निकायहरूबीच नीतिगत तथा समन्वयगत स्पष्टता कायम गर्न गराउन। समितिको बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सम्बद्ध सम्पूर्ण निकायलाई निर्देशन गर्दछ। जग्गा अतिक्रमण गर्न भूमि बिचौलियाहरूले गर्ने चलखेल तथा यस्ता कार्यहरूमा हुने गैर कानुनी लगानी र संरक्षणलाई निराकरण गर्नु पनि अनिवार्य छ। त्यसैगरी निश्चित प्रयोजनका लागि उपयोग गर्न सरकारले उपलब्ध गराएका सार्वजनिक तथा सरकारी जग्गाको उद्देश्यभन्दा फरक रूपमा प्रयोग गर्ने, अनधिकृत रूपमा कब्जा गर्ने गराउने, व्यक्तिगत सम्पत्तिको रूपमा दर्ता गराउने काम पनि हुँदै आएको विषयहरूप्रति यस समिति गम्भीर ध्यान आकर्षण भएको छ। सार्वजनिक तथा सरकारी जमिनलाई कुनै पनि कारण दुरुपयोग हुनबाट अनिवार्य रोक्न, अतिक्रमण गर्ने, कब्जा गर्ने तथा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने कार्यलाई यथाशीघ्र कारवाही गर्न समेत समितिको बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्दछ।